हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, हामीहरूले ते फर्म पनि बनाउन सिक्यौँ है, प्लेन फर्म पनि बनाउन सिक्यौँ। अब हामीहरूले चाहिँ नाइ फर्म बनाउन सिक्ने है। नाइ फर्म भनेको के हो भने हामीहरूले जुन मासेन फर्म है, मासेन नेगेटिभ, मासको नेगेटिभ मासेन, प्रेजेन्ट नेगेटिभ है। मासेन फर्म भनेको पोलाइट फर्म हो भने मासेनको प्लेन फर्म है, फुचुकेई फर्म भनेको नाइ फर्म भनेको चाहिँ साथीभाइ आफूभन्दा सानो मान्छेहरूसँग युज गर्दाखेरि चाहिँ प्रयोग हुने। आज हामी नाइ फर्म बनाउन सिक्छौँ। ल, सबैभन्दा पहिला ग्रुप वानको भर्बलाई कसरी चाहिँ नाइ फर्ममा लिएर जाने त्यो सिकौँ। ल मिन्नासान, सबैजनाले हेरौँ त फर्स्ट ग्रुपलाई चाहिँ कसरी नाइ फर्ममा लिएर जाने है। हामीहरूले चाहिँ जब मास फर्मको भर्बहरूलाई हैन कुन फर्स्ट ग्रुपमा पर्छ, कुन सेकेन्ड ग्रुपमा पर्छ, कुन थर्ड ग्रुपमा पर्छ भनेर थाहा पाउँछौँ, त्यसपछि चाहिँ फर्स्ट ग्रुप भर्बलाई चाहिँ कसरी नाइ फर्ममा लिएर जाने त है। जस्तै मासको अगाडि इचिरी, निमिबी, किगिसी यो 9वटा अक्षर छ भने चाहिँ तिनीहरू भनेको फर्स्ट ग्रुपमा पर्ने भर्बहरू हो। र फर्स्ट ग्रुपमा परेका भर्बहरूलाई नाइ फर्ममा लिएर जाँदा चाहिँ यदि मासको अगाडि इ अक्षर आएको छ भने इ को सट्टामा वा लेख्ने है। फर्स्ट ग्रुपलाई नाइ फर्ममा लिएर जाँदा मासको अगाडि जति पनि इ स्वर आउँछ नि हो त्यो इ स्वरलाई त्यसैको आ स्वरमा लग्ने है। अब इ को आ स्वर त खास आ हुनुपर्ने त्यहाँ, तर इ को केसमा है जति पनि इ को केसमा मात्रै, जस्तै आइमास होस्, सुइमास होस् है, मासको अगाडि इ अक्षर आइरहेको छ नि त, इ अक्षर आएको छ भने चाहिँ यदि नाइ फर्ममा लिएर जान छ भने इ को सट्टामा वा लेखिन्छ। र अरूलाई चाहिँ फेरि सजिलो छ है। जस्तै अब ची छ भने चीको आस्वर के हो त? ता हैन, चा त हुँदैन, ता हुन्छ, चीको आस्वर ता। त्यसै गरी सीको आस्वर सा है, आस्वरमा लिएर गएर नाइ लेख्ने। सुइमासको नाइ फर्म के हुन्छ त? सु अनि इ को सट्टामा वा लेख्ने, त्यसपछि नाइ लेख्ने। ल, अब हामीले यही कुरालाई चाहिँ इक्जाम्पल सहित लिएर जाउँ। तपाईँले चाहिँ त्यहाँ टेबलमा पनि हेर्न सक्नुहुन्छ है। मैले इ, ची, री, नि, मी, बी र कि, गी, सी मासको अगाडि यदि यो अक्षरहरू छ भने नाइ फर्ममा लिएर जाँदा चाहिँ त्यसको सट्टामा इ को सट्टामा वा, चीको सट्टामा ता है, त्यसै गरी री को सट्टामा रा, त्यसैको आस्वर खालि चेन्ज भनेको चाहिँ इ मात्रै, मासको अगाडि इ अक्षर छ भने इ को सट्टामा चाहिँ वा लेखिन्छ है। फर्स्ट ग्रुपलाई नाइ फर्ममा लिएर जाँदा केही इक्जाम्पलहरू हेरौँ। ल, जस्तै मासको अगाडि चाहिँ इ अक्षर आएको छ भने कसरी नाइ फर्ममा लिएर जाने त? मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ, इ अक्षर आएको छ भने इलाई चाहिँ इ को सट्टामा वा लेख्ने हामीले है, इ नलेखेर इ को सट्टामा वा लेख्ने अनि नाइ लेख्ने, मास नलेखेर नाइ लेख्ने। जस्तै इक्जाम्पल हेरौँ त, आइमास, आइमास भनेको भेट्छु, आइमासको प्लेन फर्म के हुन्छ त? आऊ है। तपाईँहरूलाई यदि प्लेन फर्म आउँदैन भने मैले प्लेन फर्मको भिडियो बनाएको छु, त्यो हेर्नुहोला है। आऊ भयो। अब तपाईँको आइमासलाई चाहिँ नाइ फर्ममा कसरी लिएर जाने त? रिमुभ मास भनेछ त्यहाँ नाइ फर्म कन्भर्जनमा हेर्नु त, रिमुभ मास है। I change E to वा, त्यो आईको चाहिँ जुन ई छ त्यसलाई चाहिँ ई को सट्टामा वा लेख्ने, आवा भयो अनि नाइ लेखिदिने है, आवा नाइ। आइमासको नाइ फर्म के हुने भयो त? आवा नाइ है। आवा नाइ र आइमासेन भनेको एउटै हो, आइमासेन भनेको पोलाइट फर्म हो र आवा नाइ भनेको प्लेन फर्म हो है। साथीभाइहरूसँग बोल्दा युज हुन्छ नाइ फर्म चाहिँ। अब त्यसै गरी आवा नाइ भनेको भेट्दैन, आइमास भनेको भेट्छु, आवा नाइ भनेको पनि भेट्दैन र आइमासेन भनेको पनि भेट्दैन। त्यसै गरी तपाईँहरूले सुई मासको पनि नाइ फर्म बनाउन सक्नुभयो। मासको अगाडि ई अक्षर छ, ई छ भने वा लेख्ने, सुई मासको नाइ फर्म सुवा नाइ है। त्यसै गरी तपाईँले चाहिँ त्यहाँ सेन्टेन्स इक्जाम्पलमा पनि हेर्न सक्नुहुन्छ। ल, अब चाहिँ ची अक्षरतिर जाउँ। र त्यसै गरी मासको अगाडि ची अक्षर छ भने चीको आस्वर के हुन्छ त? ता हुन्छ हैन, ता ची चु ते तो है, चीको आ अक्षर ता हुने भयो। त्यसैले चाहिँ अब के हुने भयो त? माची मास है, माची मास भनेको पर्खन्छु भयो। माची मासको नाइ फर्म के हुने भयो त? माता नाइ है। चीको सट्टामा चाहिँ ची अक्षर नलेखेर चीको सट्टामा त्यसैको आस्वर लेख्ने, चीको आस्वर ता भयो है। माता नाइ भनेको पर्खदैन है। माची मासेन भनेर भन्थ्यौँ योभन्दा अगाडि, माची मासेन भनेको पोलाइट फर्म हो भने साथीभाइहरूसँग चाहिँ प्लेन फर्म युज गरिन्छ। माची मासेनको प्लेन फर्म माता नाइ है। तपाईहरुले चाहिँ इक्जाम्पल हेर्न सक्नुहुन्छ। अरू लिएर जान सजिलो छ है। त्यसैको इ अक्षरलाई आ अक्षरमा लिएर गएर नाइ लेख्ने। खालि हामीले याद गर्नुपर्ने भनेको यदि मासको अगाडि इ अक्षर छ भने इ को सट्टामा वा लेख्ने है। ल अरू इक्जाम्पलहरू हेरौँ। अरू इक्जाम्पलहरू पनि यस्तै हो है, सजिलो छ।